रुपन्देही–३मा हुने उपनिर्वाचनमा सागर ढकालदेखि कुलमान घिसिङसम्मको चर्चा हुन थालेको छ। सागर ढकाल र कुलमान कुनै राजनीतिक दलबाट चुनाव लड्दैछन् या बालेन र हर्क जस्तै स्वतन्त्र उम्मेद्वार बन्दैछन्, या त उनीहरू चुनावमा उठ्ने चर्चा केवल हल्ला मात्रै हो? आउनुहोस् यो विषयमा चर्चा गरौँ। आउँदो कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। दलहरू उपनिर्वाचन केन्द्रित भएर छलफलमा जुटिसकेका छन्। सत्तासीन दल नेकपा एमाले उम्मेद्वार नै छनौट गरिसकेको छ। एमालेबाट खिमलाल भट्टराई उम्मेद्वार बन्ने भएका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरू पनि उपनिर्वाचन केन्द्रित छलफलमा जुटिसकेका छन्। यसैबीच 7 मधेस केन्द्रित दल सम्बद्ध सङ्घीय लोकतान्त्रिक मोर्चा पनि उपनिर्वाचन केन्द्रित छलफलमा गत हप्तादेखि नै जुटेको हो। मोर्चामा मुख्यतया दुईवटा पार्टीले दावेदारी पेश गरेका छन्। डाक्टर चन्द्रकान्त राउत नेतृत्वको जनमत पार्टी र रञ्जिता श्रेष्ठ चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले उम्मेदवारीका लागि दावेदारी पेश गरेका छन्, तर सहमति जुटिसकेको छैन। अन्य पाँचवटा दलहरूले तय भएको उम्मेद्वारलाई सघाउने वचन दिइसके पनि जनमत र नागरिक उन्मुक्तिबीच कुरा नमिलेको मोर्चाले बताएको छ। यसबीच नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरीले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई उम्मेद्वार बनाउने प्रस्ताव गरेको समाचार सार्वजनिक भएको छ। मोर्चाका एक नेताका अनुसार चौधरीले कुलमानलाई उम्मेद्वार बनाउँदा हरेक हिसाबले राम्रो हुने बताएका छन्। तर नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले भने कुलमान पार्टी वा मोर्चाबाट उम्मेद्वार नबन्ने बताउँछिन्। त्यसो त यो हल्ला मात्रै भएको कुलमान निकट व्यक्तिहरूको दाबी छ। कुलमानले अहिले निर्वाचनका लागि कुनै पनि तयारीमा नरहेको बताइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट भने सागर ढकालको चर्चा छ। ढकाल पछिल्लो निर्वाचनमा डडेलधुराबाट पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग स्वतन्त्र रूपमा उम्मेद्वार बनेका व्यक्ति हुन्, तर पराजित हुन पुगे। त्यसपछि केही समय विदेशिएका उनी केही महिना अघि स्वदेश फर्किएका छन्। स्वदेश फर्किएपछि उनको रासोपासँग हिमचिम बढेको छ। गत जेठ 5 गते मात्रै उनी रासोपा नेत्री तथा सांसद सुमना श्रेष्ठसँग सिंहदरबार छिरेका थिए। उनीहरूले त्यहीँबाटै फेसबुक लाइभ पनि गरेका थिए। ढकालले त्यही लाइभबाटै आउँदो निर्वाचनमा उम्मेद्वार बन्ने बताएका थिए भने सुमनाले जिताइदिनका लागि आह्वान गरेकी थिइन्। अहिले आएर आसन्न उपनिर्वाचनमा ढकाल रासोपाबाटै रुपन्देही–३बाट उम्मेद्वार बन्ने चर्चा चलेको छ। त्यसो त ढकाल आफैले त्यो छनक दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले रुपन्देही–३मा नेपालको इतिहास रच्न तयार हुनुहुन्छ भन्दै प्रश्न गरेका छन्। स्पष्ट रूपमा नखुलाएको भए पनि उनले रुपन्देही–३मा चुनाव लड्ने सङ्केत गरेका हुन्।